हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक सर्वोच्च अदालतमा मच्चियो हंगामा, 13 न्यायाधीशले गरे चोलेन्द्र शमशेर राणामाथि हमला। प्रधान न्यायाधीशको बहिर्गमन पक्का, राजीनामा कि महाअभियोग, यदि राजीनामा नदिए घिसारेलाई लखट्ने चेतावनी। एमसीसी परियोजना र जबराको मामलाले प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली नजिकिँदै प्रधान न्यायाधीशको राजीनामा कुनै पनि हालतमा हुन नदिने देउवाको अडान। सर्वोच्च अदालतलाई बदनाम र बेइज्जत गर्ने काम कसैले गर्न नहुने केपी शर्मा ओलीको भनाई। भीम रावललाई ओलीको ठाडो सन्देश, लेखराज भट्टलाई कुनै पनि हालतमा छान्न सकिँदैन, जे मन लाग्छ त्यही गर्नुहोस्। कर्णाली प्रदेशमा काङ्ग्रेसलाई माओवादीको ठाडो जवाफ, यही तरिकाले मुख्यमन्त्री बन्ने भई बनेर देखाउनुहोस्, पछि के हुन्छ थाहा होला। प्रधानमन्त्री देउवा भन्छन्, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा कुनै हालतमा पनि हुन दिँदैनौँ। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा निकै ठूलो भुइँचालो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नजिकिँदै गएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमले देउवा र ओली नजिकिएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषय उठाउँदै महाअभियोगसम्मको डर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपाल निकटस्थहरूबाट देखिएपछि नयाँ घटनाक्रम विकास भएको छ। प्रचण्ड निकटस्थहरूले राजीनामालाई बढी जोड दिइरहेका छन्, तर नेपाली काङ्ग्रेस निकटहरू राजीनामाको विपक्षमा उभिएका छन्। नेकपा एमाले निकटहरू पनि मौन जस्तै बसेका छन्। प्रधान न्यायाधीश जबरालाई संवैधानिक परिषदको नियुक्तिको मुद्दा अड्काएको भन्दै प्रचण्ड र माधव नेपाल निकटस्थहरूले दबाव बढाएका छन्। नियुक्तिमा देउवा र ओली निकटस्थहरूले स्थान पाएका थिए, त्यसकारण पनि देउवा र ओली नजिकिने वातावरण विकास भएको छ। अर्कोतर्फ अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्ने पक्षमा देउवा उभिएका छन्। ओली पनि एमसीसीको पक्षमा भित्री रूपमा उभिएका छन्। विगतमा उनले पारित गर्ने पक्षमा बोलेका थिए। प्रचण्ड र माधव नेपाल भने विपक्षमा छन्। प्रधान न्यायाधीश जबरा र एमसीसीको मुद्दाले देउवा र ओली फेरि नजिकिन पुगेका छन्। यो निकटताले कुनै पनि बेला सत्ता गठबन्धनमा निकै ठूलो कम्पन जाने सम्भावना बढ्दै गएको छ। दर्शकबिन त्यसैगरी कर्णालीमा यति बेला सत्ताको लडाईँ पुनः सुरु भएको छ। गत वैशाख 3 गते मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिँदै गर्दा प्रतिपक्षको भूमिकामा रहेको नेपाली काङ्ग्रेसलाई हातमा लिएका थिए। विश्वासको मत लिँदै गर्दा उनले काङ्ग्रेससँग आलो पालो सरकार सञ्चालन गर्ने बारे लिखित सम्झौता समेत गरेका थिए। जसअनुसार मुख्यमन्त्री शाहीको समय अवधि सकिन लागेसँगै काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाहीले अब आफू मन्त्री हुने पालो आएको दावी गर्दै आइरहेका छन्। काङ्ग्रेस नेता शाहीले आफूसँग लिखित सहमति भएको र अहिले केन्द्रमा पनि आफूहरूकै कारण गठबन्धन बनेको भन्दै कर्णाली प्रदेशको हकमा केन्द्रको निर्णयलाई नमान्ने बताइरहेका छन्। यता मुख्यमन्त्री महेन्द्र बहादुर शाही भने केन्द्रको निर्देशन कुरेर बसेका छन्। त्यो बेला प्रदेशमा गठबन्धन गर्दा गर्दै केन्द्रीय समीकरण नबनेको र अहिले केन्द्रमा काङ्ग्रेसको नेतृत्व सरकार छ। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा नेपाल लगायतका दल मिलेर केन्द्रमा गठबन्धन सरकार बनेको छ। सोही गठबन्धनले प्रदेश सरकारमा समेत भागबण्डा गर्ने एक थरीले बताइरहँदा कर्णालीको हकमा भने काङ्ग्रेसले केन्द्रीय गठबन्धनको निर्णय समेत नमान्ने चेतावनी दिएको छ। एकलौटी रूपमा काङ्ग्रेसले सरकार चलाउने घोषणा गरेको छ भने यो हिसाबले प्रदेशमा गठबन्धन सरकार फुट्ने संकेत देखिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेको पालिका स्तरको कमिटी अधिवेशन आज हुने भएको छ। एमाले इतिहासमै पहिलो पटक एकै दिन देशभरको स्थानीय तहमा नेतृत्व चुन्न लागेको दावी गरेको छ। आगामी मङ्सिरमा हुने पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको तयारी गरिरहेको एमाले कार्तिकको पहिलो सातामा पालिका स्तरमा कमिटी अधिवेशन गर्न लागेको हो। मुलुकभरका 753 स्थानीय तहका साथै आजै विशेष क्षेत्र अन्तर्गतका इलाकाको पनि एकैसाथ अधिवेशन हुने एमाले जानकारी दिएको छ। नेकपा एमालेको परिमार्जित विधान अनुसार गाउँपालिका नगरपालिकामा 75, उपमहानगरपालिकामा 85 र महानगरपालिकामा 101 सदस्यीय कार्यसमिति निर्वाचित हुने भएका छन्। पालिका स्तरको अधिवेशनको उद्घाटन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी कार्यालय थापाथलीको बार रुमबाट गर्ने बताइएको छ। अध्यक्ष ओलीले भर्चुअल माध्यमबाट दिउँसो 1 बजे उद्घाटन गर्ने बताइएको छ, जसका लागि प्राविधिक तयारी पनि पूरा भइसकेको छ। एमालेको राष्ट्रिय महाधिवेशन भने आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने तय गरिएको छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न तीन नेताबीच आज भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमा एमसीसी, सत्ता गठबन्धन र निर्वाचनबारे छलफल भएको बुझिएको छ। आजको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागिएको विषयमा पनि समीक्षा भएको थियो। उक्त अवसरमा प्रचण्डले प्रधान न्यायाधीशले राजीनामा दिन नहुने धारणा राखेका छन्। स्रोतका अनुसार सत्तापक्षीय गठबन्धनले प्रधान न्यायाधीश जबराले राजीनामा दिन नहुने निष्कर्ष निकालेको छ। आज मात्रै नेपाल बार एसोसिएसनले पनि भोलि प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने निष्कर्ष निकालेको छ। त्यस्तै पूर्व 4 प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले पनि प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। उनीहरूले आजै संयुक्त विज्ञप्ति समेत निकालिसकेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने बताएका छन्। हिजो सोमबार नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजको सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले नेपाल अहिलेसम्म स्वतन्त्र राष्ट्रको रूपमा रहेको उल्लेख गर्दै नेपालको स्वतन्त्र र सार्वभौमिकताको भारत सरकारले सम्मान गर्नुपर्ने बताएका हुन्। भारतीय प्रधानमन्त्रीले संविधान सभामा आएर नेपाल स्वतन्त्र सार्वभौमिक सत्ता सम्पन्न राष्ट्र हो भन्दा नेपालका सांसदहरूले ताली बजाएको कुरालाई स्मरण गर्दै प्रचण्डले नेपाल स्वतन्त्र राष्ट्र हो भन्दा ताली बजाउनेहरूलाई ताली बजाइरहने बनाउन उनले आग्रह गरेका छन्। नेपाल भारत सीमा समस्या रहेको उल्लेख गर्दै उनले सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सक्ने जानकारी दिएका छन्। अध्यक्ष प्रचण्डले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने पनि बताएका छन्। नेपाल र भारतले एक अर्काको राष्ट्रिय स्वार्थमा बाधा नपुर्याई सहयोग गर्ने प्रक्रियाको सुरुवात गरेमा दुई देशबीचको सम्बन्ध सुदृढ हुने उनको भनाइ छ। कार्यक्रममा प्रचण्डले नेपालमा चलेको 10 वर्षे जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भारतको सकारात्मक धारणा भएका कारणले सम्भव भएको पनि दावी गरेका छन्। भारतको सकारात्मक धारणा नभइदिएको भए माओवादी वा तत्कालीन सात दलको चाहनाले मात्रै शान्ति प्रक्रियामा आउन सम्भव नहुने उनको भनाइ छ। उनले भने, एउटा के कुरा सत्य हो भने सबैको सहयोग नभइकन यो शान्ति सम्झौता भएको होइन। हुन त कतिपय शक्ति केन्द्रहरूले यो शान्ति सम्झौता हुनै नआओस् भनेर अन्तिम समयसम्म पनि बल गरेको हामीलाई थाहा छ। तर पनि नेपालको राजनीतिक शक्तिहरू, लोकतान्त्रिक राजनीतिक शक्तिहरू र हाम्रा छिमेकीहरूको यो प्रक्रिया अगाडि आओस् भन्ने सहयोगको भावना नभएको भए हामी माओवादीले चाहेर मात्रै पनि यो ठाउँमा आउन सकिँदैनथ्यो। हाम्रा छिमेकीहरूको अझ त्यसमा भारतको सकारात्मक धारणा हुनु पर्थ्यो। त्यसमा भारतले हामीलाई धेरै साथ दिएको छ। अध्यक्ष प्रचण्डले माओवादी जनयुद्ध भारतको सहयोगमा भएको भन्ने प्रचारबाजी झुटो भएको पनि उल्लेख गरेका छन्। माओवादी जनयुद्धलाई भारतको कुनै पनि प्रकारको सहयोग नगरेको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने कैलालीमा नेकपा एमाले र एकीकृत समाजवादी पार्टीबीच विवाद उत्पन्न भएको छ। जिल्लाको गौरीगङ्गा नगरपालिकामा रहेको पार्टी कार्यालयलाई लिएर दुवै दलबीच विवाद भएको हो। नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले एमालेको पार्टी कार्यालयमा सोमबार दिउँसो तालाबन्दी गरेपछि त्यहाँ तनाव उत्पन्न भएको प्रहरीले बताएको छ। एमाले कैलालीका उपाध्यक्ष रणबहादुर चन्द्रले पार्टी कार्यालयमा एकीकृत समाजवादीका कार्यकर्ताले तालाबन्दी गरेपछि विवाद सिर्जना भएको बताएका छन्। पार्टी कार्यालयमा दुवै पक्षले तालाबन्दी गर्न खोजेपछि तनाव भएको र अहिले त्यहाँ सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिएका हुन्।
त्यसैगरी आगामी फागुन 20 गते 20 जना राष्ट्रिय सभाका सदस्यको 4 वर्षे कार्यकाल सकिने भएको छ। संविधानको धारा 68 को उपधारा 3 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 208 को व्यवस्था अनुसार संघीय सदस्य राष्ट्रिय सभाका सदस्यहरूको 4 वर्षे पदावधि आगामी फागुन 20 गते सकिने भने भएपछि निर्वाचन आयोगले नयाँ चुनाव सिफारिस गरेको हो। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटमा आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नयाँ चुनावको सिफारिस गरेका छन्। राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार आगामी फागुन 20 गते जना राष्ट्रिय सभाका सदस्यको 4 वर्षे कार्यकाल सकिने भएको छ। 2074 साल फागुनमा राष्ट्रिय सभाको पहिलो निर्वाचनबाट निर्वाचित भएका 59 सदस्यको गोला प्रथमबाट कार्यकाल तय गरिएको थियो, जसमध्ये गोला तान्दा 2 वर्ष कार्यकालको गोला तान्नेहरू अघिल्लो वर्ष नै बिदा भइसकेका छन् भने 4 वर्षको तान्नेहरू आगामी फागुन 20 गतेबाट बिदा हुन लागेका छन्।